आदिकवि भानुभक्त आचार्यको 212औं जन्मजयन्ती देशभर विभिन्न कार्यक्रमसहित मनाइएको छ। विक्रम सम्वत 1871 असार 29 गते तनहुँको चुदी नमगामा जन्मनुभएका भानुभक्तले संस्कृतमा गहिरो अध्ययन गर्नुभएको थियो। उहाँको कालजयी कृति भानुभक्त रामायण नेपाली जनजिब्रोमा बस्न सफल भएको छ। वधु शिक्षा, प्रश्न उत्तर, भक्तमाला र रामगीता भानुका अरू प्रमुख कृतिहरू हुन्। भानुभक्त जन्मिएको दिन असार 29 गते हरेक वर्ष नेपाली भाषा, साहित्य र संस्कृति प्रेमीहरूद्वारा विविध कार्यक्रम गरी भानु जयन्ती मनाउने गरिन्छ। यस अवसरमा काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा भानु प्रतिष्ठान र नेपाल प्रज्ञा प्रतिष्ठानको संयुक्त आयोजनामा कवि गोष्ठीका साथै शोभायात्रा निकालिएको थियो। शोभायात्रामा थुप्रै साहित्य सर्जकहरूको उपस्थिति समेत रहेको थियो। भानु जयन्तीको अवसरमा काठमाडौँमा गरिएको कार्यक्रममा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले भानु जयन्ती मनाउनुको अर्थ आफ्नो भाषाको जगेर्ना गर्ने, आफ्नो भाषा फैलाउने र आफ्नो भाषामा साहित्य सिर्जना गर्ने व्यक्तित्वलाई सम्झनु रहेको बताउनुभयो। यस क्रममा उहाँले आदिकवि भानुभक्तको योगदान स्मरणसहित मुक्त कण्ठले प्रशंसा गर्नुभयो।
आफ्नो कालखण्डमा साहित्यको एउटा पाटोलाई नेतृत्व गरेर नेपाली भाषालाई फैलाउने मूर्धन्य व्यक्तित्व हुनुहुन्थ्यो। त्यसैले उहाँलाई सम्झनु भनेको हामी नेपाली भाषा बोल्ने, नेपाली भएर सोच्ने सबैले उहाँप्रति श्रद्धा अर्पण गर्नु हो, उहाँप्रति श्रद्धा सुमन अर्पण गर्नु हो। त्यसै गरी आजका युवा साथीहरूले, आजका विद्यार्थी साथीहरूले पनि आफ्नो नेपाली भाषामा, आफ्नो भाषामा, आफ्नो जातीय भाषामा, आफ्नो सामुदायिक भाषामा समेत रचनाहरू सृजना गरेर आफ्नो भाषा, संस्कृति र आफ्नो चिन्तन परम्परालाई, आफ्नो पुर्ख्यौली ज्ञानलाई निरन्तरता दिन सक्नुपर्दछ।
यसैगरी सभामुख देवराज घिमिरेले आदिकवि भानुभक्त आचार्यको जन्मदिन नेपाली भाषाको गौरव गाउने महान दिन भएको बताउनुभयो।
आजको दिन भानु जयन्ती केवल जन्म जयन्ती होइन, नेपाली भाषाको गौरव गाउने एउटा महान दिन हो। नेपाल मात्र होइन, दार्जिलिङका पहाडसम्म दौरा सुरुवाल, गुन्यु चोलो, नरसिंगा, ट्याम्को र झ्याम्टाको गुन्जनले गुन्जनु र संसारभरि नेपाली भाषाको र भानुभक्तको प्रशंसाहरूको सुरुवात हुनु अद्वितीय उदाहरण हो।
आदिकवि भानुभक्तले संस्कृतको वाल्मीकि रामायणलाई सरल, शिष्ट र रोचक नेपाली भाषामा अनुवाद गरेर नेपाली साहित्यमा ठूलो योगदान गर्नुभएको छ। रामायणले हिमाल, पहाड र तराईका सबै नेपालीबीच भावनात्मक एकता बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। भानुको जन्म जयन्ती भारतको दार्जिलिङ, सिक्किम, भुटान, बर्मा लगायत नेपाली भाषा भाषीहरू रहेका देश तथा स्थानमा पनि मनाउने गरिन्छ। आदिकवि भानुभक्तको विक्रम सम्वत 1925 असोजमा निधन भएको थियो। यद्यपि व्यक्तित्व र कृतित्वका कारण उहाँ अजर अमर हुनुहुन्छ।